Which of the following analgesic lacks anti inflammatory action भनेर भनेको छ। एन्टी इन्फ्लामेटरी एक्सन चाहिँ तल दिए मध्ये कुनमा हुँदैन भनेर भनेको छ। हिजो हामीले क्लासिफिकेसनमा हेरेको थियौँ नि, पुवर एन्टी इन्फ्लामेटरी इफेक्ट भनेर है त। अब त्यसमा क्लासिफिकेसनमा के के थियो त, अब याद छ कि छैन भन्ने कुरा हो होइन। Analgesic antipyretic with poor inflammatory action भनेर हामीले क्लासिफिकेसन गरेको थियौँ है त। अब कसलाई याद छ याद छैन? ल के हुन्छ होला? अब जस्तै यहाँ कुरा गर्ने हो भने के हुन्छ त भन्दाखेरि जस्तै यो डाइक्लोफिनाक भन्ने कुन ग्रुपमा पर्छ?
Preferential COX-2.
Preferential होइन त, प्रिफरेन्सियल कक्स टू इन्हिबिटर्समा पर्यो है त, प्रिफरेन्सियल कक्स टू इन्हिबिटर्समा पर्यो। अनि आइबुप्रोफेन भनेको केमा पर्यो? नन सेलेक्टिभ कक्स इन्हिबिटरको, नन सेलेक्टिभ है त, यो याद गर्नै पर्ने कुरा है यिनीहरू सबै। नन सेलेक्टिभ कक्स इन्हिबिटरको चाहिँ, नन सेलेक्टिभ कक्स इन्हिबिटरको क्लासिफिकेसनको चाहिँ केमा पर्छ त भन्दाखेरि प्रोप्यानोइक एसिड डेरिभेटिभमा पर्यो है त। ल अब यो पिरोक्सिक्याम भनेर छ है त, यो हिजो मैले भने यो पिरोक्सिक्याम होइन, अर्को भनेको टेनोक्सिक्याम, मेलोक्सिक्याम, यिनीहरूको चाहिँ पछाडि अक्सिक्याम भनेर हुन्छ। भनेपछि यसको ग्रुपको नामै के हुन्छ त भन्दाखेरि यो नन सेलेक्टिभ कक्स इन्हिबिटरभित्रै पर्छ। अनि यसको सब क्लासिफिकेसन भनेको चाहिँ अक्सिक्याम अथवा यसलाई इनोलिक डेरिभेटिभ पनि भनेर भन्छ है त। अब मैले भनिहालेँ क्लासिफिकेसनको आधारमा, ए केमिकल स्ट्रक्चरको आधारमा क्लासिफाई गरेको छ भनेर भनिहालेँ है त। अब इनोलिक भनेर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अब डबल बोन्ड पनि हुन्छ अनि त्यसपछि ओएच ग्रुप पनि हुन्छ क्या। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि त्यस्तो खालको कम्पाउन्डलाई चाहिँ इनोलिक भनेर भन्यो है। ल ल अब मैले यति भनिहालेँ। अब प्यारासिटामल भनेको चाहिँ हिजो हामीले डिस्कस गरेको analgesic antipyretic with poor inflammatory action भित्र पर्यो होइन त, यो क्लासिफिकेसन भित्र पर्छ। अब यसभित्र पर्ने भनेको पाराएमिनोफिनोल, पाइराजोलोन र बेन्जोअक्सिकेम बेन्जोअक्जोकेन भन्ने चाहिँ के भयो त भन्दाखेरि कम्पाउन्ड पर्यो है त। अब यसमा चाहिँ के छ त भन्दाखेरि अब प्यारासिटामल भनेको पाराएमिनोफिनोल भित्र पर्यो अथवा एसिटामिनोफिन पनि भनेर भन्छ प्यारासिटामललाई भन्ने कुरा है त। अब यता पुवर इन्फ्लामेटरी एक्सन भनेर भनेपछि चाहिँ है त, अब पहिला पहिला चाहिँ यो ल्याक नै हुन्थ्यो भनेर भन्थ्यो, तर अहिलेको के गर्छ त भन्दाखेरि पछि पत्ता लागेको एन्टी इन्फ्लामेटरी एक्सन पनि छ अरे, तर एकदम थोरै हुन्छ भनेर भन्छ है त। भनेपछि के हुन्छ होला त्यसको आन्सर? अब यी सबै यहाँ तल लेखेकाहरू चाहिँ के हो त कक्स टू इन्हिबिटर्स हो भने कक्स टू इन्हिबिटरहरू चाहिँ के हुन्छ त भन्दाखेरि मेजरली इन्फ्लामेसनलाई चाहिँ के गर्ने हुन्छ, कम गराउने हुन्छ है त।
ए।
मेजरली चाहिँ इन्फ्लामेसनलाई कम गराउने हुन्छ कक्स टू इन्हिबिटर्सहरू है त। भनेपछि यसको आन्सर के हुने रहेछ त? प्यारासिटामल है त। क्लासिफिकेसनमा छ analgesic antipyretic with poor inflammatory action. तपाईँहरूले यदि ड्रग्सको चाहिँ मात्रै नाम याद गर्नु भएन भने पनि कम्तीमा कम्ती पनि तपाईँहरूको चाहिँ धेरैवटा क्वेसन चाहिँ सल्भ हुन्छ भन्ने कुरा हो है त। ल अर्को चाहिँ के छ त भन्दाखेरि अर्को क्वेसन छ which drug inhibits cyclooxygenase irreversibly भनेर छ, जुन हामीले हिजो पढ्यौँ नि साइक्लोअक्सिजिनेज भनेर साइक्लोअक्सिजिनेज भनेर हिजो जुन हामीले पढ्यौँ साइक्लोअक्सिजिनेज भनेर, अब त्यो साइक्लोअक्सिजिनेज पनि COX-1 र COX-2 थियो है त। अब के भन्छ त भन्दाखेरि अब जति पनि अब यहाँनिर हामीले पढ्यौँ, के पढ्यौँ त भन्दाखेरि ड्रग्सहरू पढ्यौँ एनएसआइडी, त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब अरूले चाहिँ रिभर्सिबल्ली चाहिँ के गर्छ त भन्दाखेरि रिभर्सिबल्ली चाहिँ के गर्छ, त्यो जुन साइक्लोअक्सिजिनेज इन्जाइम छ त्यो इन्जाइमलाई चाहिँ के गर्छ त भन्दाखेरि इनिबिट गर्ने हो है त। अनि जुन यो हाम्रो के छ त भन्दाखेरि एस्पिरिन छ है, एस्पिरिनले चाहिँ के गर्छ त भन्दाखेरि त्यो साइक्लोअक्सिजेनेजलाई चाहिँ सधैँको लागि डिग्रेड गरिदिन्छ है त। अब यो साइक्लोअक्सिजिनेज चाहिँ नयाँ साइक्लोअक्सिजिनेज बन्नुपर्छ है त। अब अरूले चाहिँ के गर्छ भन्दाखेरि तत्कालीनको लागि चाहिँ रोक्ने हो होइन साइक्लोअक्सिजेनेजलाई। एस्पिरिनले चाहिँ के गर्छ त भन्दाखेरि अब यो इरिभर्सिबली फेरि चाहिँ के गर्छ त भन्दाखेरि रिभर्स स्टेजमा आउँदैन त्यही कक्स है त, सधैँको लागि के गर्छ त भन्दाखेरि त्यसलाई ब्रेकडाउन अथवा डिग्रेड गरिदिन्छ भन्ने कुरा है त। ल इरिभर्सिबली गर्छ भनेर कक्सको इन्हिबिटर भन्यो भने हामीले एस्पिरिनलाई भन्छौँ है त। ल अनि यो मिफेनिमिक एसिड भनेर भन्यो भने चाहिँ यो कुन ग्रुपमा पर्ने भयो त?
फेनामेटमा।
है त फेनामेट्समा। ल गुड, फेनामेट्स है। ल नेप्रोक्सेन भनेको केमा पर्ने भयो? त्यहाँ हामीले आइबुप्रोफिन होइन त, प्रोपानोइक, गुड, प्रोपानोइक एसिड डेरिभेटिभमा है त।
प्रोपाइनिक एसिड।
यसरी याद गर्दै गयो भने ल अर्को भनेको डाइक्लोफिनाक। अब माथि हामीले डाइक्लोफिनाक भनेको भनिहाल्यौँ, COX-2 inhibitors, preferentially COX-2 inhibitors है त, प्रिफरेन्सियली COX-2 inhibitors. ल यति भयो है, हुन्छ। ल अर्को क्वेसन छ यहाँनिर। ल यहाँनिर के छ त भन्दाखेरि अर्को क्वेसन के भनेछ त NSAID aggravates the following disease except भनेर भनेको छ है त। ल यहाँनिर के भनेको छ भन्दाखेरि यहाँनिर क्वेसन इन्कम्प्लिट भएको रहेछ। ल the NSAID ल यसलाई यसरी लेख्दा पनि हो है त, use to treat the following disease except.
Hima उठ पढ।
Question यसरी छ है त, the NSAID useful to treat which of the following disease भनेर भनेको छ है त। ल the NSAID useful to treat which of the following disease भनेर भनेको छ, के हुन्छ होला? सजिलो छ, हाइपरटेन्सन हो कि पेप्टिक अल्सर हो कि कन्जेस्टिभ हार्ट फेलियर हो कि क्रोनिक गाउट हो त?
Chronic gout.
Chronic gout. Gout.
होइन त, क्रोनिक गाउट। क्रोनिक गाउटमा चाहिँ फर्स्ट लाइन ड्रग चाहिँ युज गरिन्छ एनएसआइडीको रूपमा है त। अनि त्यसपछि मात्रै दिने हो अरू अरू फर्दर।
ल।
सर, सुन्नु न।
हजुर, भन्नु त।
यसमा गाउटमा के हामीले सिम्टोमेटिक म्यानेजमेन्ट मात्रै गर्छौँ कि स्पेसिफिक म्यानेजमेन्ट पनि हुन्छ यसको?
अब स्पेसिफिक म्यानेजमेन्ट त खासै हुँदैन, किनभने अब क्रोनिक गाउटमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो प्रोसेस नै रिभर्सिबल हुँदैन होइन। अब स्पेसिफिक म्यानेजमेन्ट यसको के हुन्छ होला त भन्दाखेरि अब कि अब यसलाई रिप्लेस नै गर्नु पर्यो कि त्यहाँनिरको फ्लुइड नै पुरै रिप्लेस नै गर्नु पर्यो होइन, अथवा के गर्न सकिन्छ फर्दर। अब हिजो हामीले ड्रग्सहरू नै यो भन्यौँ नि, स्पेसिफिक ड्रग्सहरू मैले लेखाएको थिएँ नि टिएनएफ भनेर होइन, अब कि त्यस्तो अथवा इन्टरल्युकिन 1 एन्टागोनिस्टहरू त्यस्तोहरू चाहिँ स्पेसिफिक ट्रिटमेन्टभित्र पऱ्यो नि त होइन। अब यो अरू यता सामान्य चाहिँ के भयो त भन्दाखेरि सिम्टोमेटिकको लागि मात्रै भयो। अब तिनीहरू चाहिँ अब पछि तिनीहरूले चाहिँ जुन हाम्रो इम्युन सेललाई चाहिँ के गर्छ त भन्दाखेरि जुन हाइपर एक्टिभेट भएको हुन्छ त्यतिखेर त्यो इम्युन सेललाई चाहिँ के गर्छ, पुरै सप्रेस गर्ने काम गर्छ ती अरू ड्रग्सहरूले है त। हिजो मैले भनेको थिएँ ती ड्रग्सहरूले चाहिँ।
हुन्छ।
Which of the following analgesic itself frequently cause headache as a side effect भनेर भनेको छ है त। ल, which of the following analgesic itself frequently causes headache as side effect, कुनले गर्छ होला headache as a side effect? ल, मोस्ट कमन हेडेक गर हो एकदम है।
इन्डोमेथासिनले।
ल, इन्डोमेथासिनले चाहिँ मोस्ट कमनली के गराउँछ त भन्दाखेरि हेडेक गराउँछ है त। Commonly cause headache as side effect. ल, इन्डोमेथासिन भयो है त। यसको कमनली के गर्ने, हेडेक गराउने भनेर। ल, यो जुन हामीले यो मेटामिजोल भनेर भनेछौँ नि, यो मेटामिजोल भनेको चाहिँ कुन क्लासको ड्रग हो त एनएसआइडी भित्रको? खै त त्यो पनि एनाल्जेसिक एन्टिपाइरेटिक भित्र नै पर्छ है त, डाइपाइरोन भन्ने, डाइपाइरोन भित्र है त, अथवा पाइराजोलोन भित्रको पनि मेटामिजोल भनेर भनेको चाहिँ डाइपाइरोन भनेर चिनिन्छ है त। कहिलेकाहीँ यस्तो मेटामिजोल भन्न भनेर डाइपाइरोन भनेर अर्को नामले पनि के गरिन्छ भन्दाखेरि सोधिदिन्छ कुन क्लासमा पर्छ भनेर है त। अहिले त्यो क्लासवाला क्वेसनहरू पनि आउँदैछ तल है त। ल, अर्को क्वेसन छ क्वेसन नम्बर 5 मा, the patient taking the following NSAID है त, the patient taking following NSAID should be cautioned not to drive motor vehicles भनेर भनिरहेको छ है त। तल दिए मध्ये कुन चाहिँ के हुन्छ त भन्दाखेरि एनएसआइडी दियो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो मोटर भेहिकल्सहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि ड्राइभ गर्नबाट चाहिँ के गरिन्छ, बन्देज गरिन्छ भनेर छ क्वेसन। कुन हुन्छ होला तल दिए मध्ये?
न्याप्रोक्सेन
ल, अरूहरूले पनि ट्राई गर्नु है त, अनि रिजन सहित।
सायद।
खै त अब के हुन्छ भन्दाखेरि यसको साइड इफेक्ट भनेको जस्तै अब जस्तै यहाँ मध्ये जुन चाहिँ के गरिन्छ भन्दाखेरि अब जुन मोटर भेहिकल चलाउने मान्छेहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि दिँदैन। कारण के हुन्छ त भन्दाखेरि जस्तै यसको साइड इफेक्टहरू चाहिँ के हुन्छ, डिजिनेसहरू गराउने होइन, ड्राउजिनेसहरू कज गराउने, ब्लर भिजन गराउने हुन्छ है त। त्यही कारणले गर्दाखेरि चाहिँ अब यस्तो बेला चाहिँ ड्राइभ गरेको बेला ड्राइभ गर्ने मान्छेहरूले चाहिँ यो ड्रग युज गर्नु हुँदैन भन्छ है त। कुन हुँदैन होला? ल, इन्डोमिथासिन भनेर भन्छ है त। के गर्छ त भन्दाखेरि यसको मेजर साइड इफेक्ट भनेको चाहिँ साइड इफेक्ट भनेको चाहिँ के हुन्छ त? डिजिनेस, ड्राउजिनेस र ब्लड भिजन। यसको चाहिँ के हो त भन्दाखेरि साइड इफेक्ट हो। त्यही कारणले गर्दाखेरि इन्डोमेथासिन चाहिँ युज गरिँदैन भन्नु भनेको है त। ल, अर्को क्वेसन छ, select the drug which inhibits cyclooxygenase in the brain but not at peripheral site of the inflammation भनेर भनिरहेको छ है त। तल दिए मध्ये कुन चाहिँ ड्रगले चाहिँ के गर्छ त भन्दाखेरि साइक्लोअक्सिजनेज चाहिँ के गर्छ त भन्दाखेरि ब्रेनमा गएर चाहिँ के गर्छ, इनिबिट गर्छ भनेर भनेको छ है त। पेरिफेरल जस्तै जानेर गएर चाहिँ जानेर इन्फ्लामेसन भएको छ त्यहाँनिरको भन्दा पनि के गर्छ, सेन्ट्रल नर्भस सिस्टममा गएर चाहिँ साइक्लोअक्सिजनेजलाई चाहिँ इनिबिट गर्छ भन्ने कुरा छ है त। ल ल हामीले यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि है त, साइक्लोअक्सिजनेज चाहिँ ब्रेनमा गएर इनिबिट गर्छ भन्ने बित्तिकै है त, साइक्लोअक्सिजनेज ब्रेनमा गएर इनिबिट गर्छ भन्ने बित्तिकै के गर्छौँ त हामी प्यारासिटामललाई भन्छौँ है त। प्यारासिटामललाई के भन्छौँ, प्रायोरिटी गर्छौँ साइक्लोअक्सिजनेज इन the brain भनेर भन्यो भने है। अरू अरूले चाहिँ के गर्छ भन्दाखेरि जहाँनिरको मेम्ब्रेन ड्यामेज भएको छ, जहाँनिरको टिस्युहरू चाहिँ ड्यामेज भएको छ, त्यहाँनिरको जुन त्यो त्यहाँनिर चाहिँ जुन त्यो फस्फोलिपिड अथवा एसिडोनिक एसिडलाई चाहिँ के गर्छ त भन्दाखेरि पछि प्रोस्टाग्ल्यान्डिनमा चाहिँ कन्भर्ट गर्न नदिने हो। तर प्यारासिटामलले चाहिँ के गर्छ भन्दाखेरि ब्रेनमा चाहिँ गएर साइक्लोअक्सिजनेजलाई चाहिँ इनिबिट गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। अर्को क्वेसन छ, select the first choice of drug for acute gout भनेर भनेको छ है त। ल, फर्स्ट चोइस अफ हिजो पनि मैले भने है त, एक्युट गाउटको लागि फर्स्ट चोइस अफ ड्रग भनेको चाहिँ कुन चाहिँ हुन्छ भनेर मैले हिजो भनेको छु है त।
A number.
जस्तै होइन, जस्तै के हुन्छ भन्दा फर्स्ट
सर इन्डोमिथासिन हुन्न?
हो, जस्तै यहाँ हेर्नु है त, जस्तै एक्युट गाउट भनेर भन्यो भने है त, अब एक्युट गाउट भन्यो भने सुरुमा जस्तै फर्स्ट लाइन होइन, जस्तै यहाँ हेर्नु त, जस्तै फर्स्ट लाइन, अब यहाँनिर के हो फर्स्ट लाइन होइन, फर्स्ट लाइन सेकेन्ड लाइन भनेर छ। जस्तै के हुन्छ भन्दाखेरि फर्स्ट लाइनमा चाहिँ के हुन्छ, एनएसआइडी युज गरिन्छ, अनि सेकेन्ड लाइनमा मात्रै बल्ल कोल्सिचिन चाहिँ युज गरिन्छ है त। तर चोइस अफ ड्रग भनेर भन्यो भने चाहिँ नि, चोइस अफ ड्रग भनेर भन्यो भने चाहिँ एक्युट गाउटमा फेरि के हुन्छ त भन्दाखेरि यो कोल्सिचिन हुन्छ भनेर हुन्छ है त। तर फेरि यसमा चाहिँ क्रोनिक गाउट भनेर भन्यो भने चाहिँ, क्रोनिक गाउट भनेर भन्यो भने चाहिँ के भनिन्छ त भन्दाखेरि एलोप्युरिनोल भनेर भनिन्छ है त। अब जुन यो के छ त भन्दाखेरि अब क्रोनिक गाउटमा त्यसपछि के हुन्छ त भन्दाखेरि एनएसआइडी सुरुमा युज गरिन्छ, अनि त्यसपछि के गरिन्छ त अब यी सँगसँगै एलोप्युरिनोल सँगसँगै चाहिँ के गरिन्छ, कर्टिकोस्टेरोइडहरू पनि युज गरिरहेको हुन्छ त्यतिखेर चाहिँ है। तर एक्युट गाउट भनेर भन्यो भने कोल्सिचिन भनेर भन्छौँ है। फर्स्ट लाइन भनेर भन्यो भने चाहिँ फेरि एनएसआइडी नै हो है त। तर सेकेन्ड जुन हामीले ड्रग फर चोइस भनेर भन्यो भने एक्युट गाउटमा चाहिँ हामी कोल्सिचिन भनेर भन्छौँ है। क्रोनिक गाउट भनेर भन्यो भने चाहिँ फेरि एलोप्युरिनोल।
सर फर्स्ट लाइन भनेपछि मात्रै अब एनएसएडमा लगाउने, अनि चोइस भनेपछि चाहिँ अब यो
एनएसआइडी हो, जस्तै एलोप्युरिनोल भनेपछि चाहिँ क्रोनिक गाउटमा है त, क्रोनिक गाउटमा भयो। यो भनेको फर्स्ट लाइन भइहाल्यो है त इन गाउट। यो प्रेडनिसोलोन भनेको चाहिँ के हो त? कर्टिकोस्टेरोइड है त। ल, अब अर्को क्वेसन छ, जस्तै यहाँनिर allopurinol lowers the plasma concentration of भनेर भनेको छ, के हुन्छ होला? मैले हिजो तपाईँहरूलाई एउटा चार्ट पनि बनाएर, फ्लो चार्ट जस्तो बनाएर भनेको थिएँ नि, हाइपोज्यान्थिन, अनि त्यसपछि त्यो चाहिँ के भन्छ, ज्यान्थिनमा कन्भर्ट हुन्छ। ज्यान्थिनबाट केमा कन्भर्ट हुन्छ? युरिक एसिडमा कन्भर्ट हुन्छ। त्यसलाई चाहिँ के गर्छ कसले भन्दाखेरि एलोप्युरिनोलले के गर्छ त भन्दाखेरि इनिबिट गर्छ भनेर मैले यो चार्ट बनाएको थिएँ तपाईँहरूलाई है त। कतिको याद छ? यो एलोप्युरिनोल चाहिँ कुन क्लासमा पर्छ? एक्युट गाउटको हिजो मैले तपाईँहरूलाई क्लासिफिकेसन लेखाएको थिएँ ड्रग्सको, त्यो ड्रग्सको क्लासिफिकेसन कुन क्लासमा पर्छ त एलोप्युरिनोल भनेको?
Uric acid synthesis derivative.
Synthesis.
Uric acid synthesis inhibitors होइन त, के हो?
Yes, sir.
अब के हुन्छ त है त, मैले अब हिजो पनि लेखाएको थिएँ हाइपोज्यान्थिन भन्ने। यो हाइपोज्यान्थिन भनेको कस्तो त भन्दाखेरि नाइट्रोजिनस वेस्ट नै हो भयो है त। हाइपोज्यान्थिनलाई के गर्छ, ज्यान्थिनमा कन्भर्ट हुन्छ, के को इन्जाइमको प्रेजेन्समा? ज्यान्थिन अक्सिडेज भन्ने इन्जाइमको प्रेजेन्समा है त। ज्यान्थिन अक्सिडेज। ल अब यहाँ पनि त्यही ज्यान्थिन अक्सिडेज भन्ने इन्जाइम नै काम गरिरहन्छ है त। अब के गर्छ, एलोप्युरिनोलले चाहिँ यहाँ गएर के गरिदिन्छ, यो ज्यान्थिन अक्सिडेजलाई चाहिँ सँग गएर बाइन्ड गरिदिन्छ अनि के गर्छ त भन्दाखेरि यसको फङ्सनलाई के गरिदिन्छ, रोकिदिन्छ है त। ज्यान्थिन अक्सिडेज कसले, एलोप्युरिनोल है त। ल एलोप्युरिनोलले के गर्छ, रोकिदिन्छ। त्यही भएर के गर्छ त भन्दाखेरि युरिक एसिडको सिन्थेसिसलाई चाहिँ के गरिदिन्छ, बन्न दिँदैन भनेर भनिरहेको छ। भनेपछि के हुन्छ होला, Allopurinol lowers the plasma concentration of के हुन्छ होला, हाइपोजेन्थिन हुन्छ होला कि जेन्थिन हुन्छ होला कि युरिक एसिड हुन्छ होला कि अल अफ the above हुन्छ?
All of the हुन्छ।
All of the.
ल कसरी अल अफ the above हुन्छ? हाइपोज्यान्थिन त अलरेडी छँदैछ नि, हाइपोज्यान्थिनलाई त यसले केही पनि गर्ने भएन नि त, यसले त यो इन्जाइमलाई मात्रै इनिबिट गरिरहेछ नि त, इन्जाइमलाई मात्रै इनिबिट गरिरहेछ। इन्जाइमले चाहिँ के गर्छ त, ज्यान्थिन अथवा युरिक एसिडलाई चाहिँ बन्न नदिने हो होइन त। भनेपछि कि अब यहाँनिर कि जेन्थिन र युरिक एसिड भनेर भन्नु त, किनभने हाइपोज्यान्थिन त अलरेडी बनेकै छ नि त नाइट्रोजेनस वेस्टमा है त। त्यो कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि युरिक एसिडको सिन्थेसिसलाई चाहिँ रोक्छ भनेर भन्छौँ है त। र बुझ्नुभयो? अब यहाँनिर बी र सी भनेर बोथ बी एन्ड सी भनेर भनेको भए चाहिँ अब के गर्छ, ज्यान्थिन अक्सिडेजले नै इनिबिट गर्ने हो केलाई त भन्दाखेरि यो ज्यान्थिन अक्सिडेजले चाहिँ हाइपोज्यान्थिनलाई ज्यान्थिन बन्न दिँदैन थियो अनि ज्यान्थिनलाई फेरि युरिक एसिडमा पनि कन्भर्ट गर्न दिँदैन थियो है त। त्यही कारणले अब यहाँनिर बोथ बी एन्ड सी भनेर भएको भए चाहिँ बोथ बी एन्ड सी हुन्थ्यो, तर हाइपोज्यान्थिन भनेको अलरेडी बनिसकेको हुन्छ नाइट्रोजेनस वेस्ट है त। त्यही भएर एलोप्युरिनले हाइपोज्यान्थिन बन्नलाई चाहिँ रोक्दैन है त, अथवा यसले चाहिँ कन्सन्ट्रेसन लो गराउँदैन है त। अब के गर्छ त भन्दाखेरि यसले पछि यो एलोप्युरिनोलले चाहिँ के गर्छ त भन्दाखेरि यो ज्यान्थिन अक्सिडेजसँग गएर बाइन्ड गरेर एलोज्यान्थिन भन्ने कम्पाउन्ड बनाइदिन्छ क्या, यसरी युरिक एसिडको साटो है। ल यति कुरा गरौँ। ल क्वेसन नम्बर 9 मा हेर्छौँ हामी के भनेको छ भन्दाखेरि अब चाहिँ the following anti inflammatory analgesic has been cleared for pediatric use भनेर भनिरहेछ है त। तल दिए मध्ये कुन चाहिँ के हुन्छ त भन्दाखेरि अलिक सेफ हुन्छ भनेको अथवा पेडियाट्रिक युजमा चाहिँ अलिक बढी सेफ छ भनेर भन्न खोजेको है त। कुन चाहिँ होला?
Sir ibuprofen.
सेलेकक्सिब हो कि? ल ठिक छ, आइबुप्रोफेन नै हो है त। अलिक बढी सेफ मानिन्छ आइबुप्रोफेन है त यो पेडियाट्रिक युजमा है त। अर्को क्वेसन नम्बर 10 मा के छ त भन्दाखेरि rightly efficacious drug use in acute gout भनेर भनिरहेछ। राइट ए सरी यो राइटली होइन है त, हाइली भनेर। ल highly efficacious drug use in acute gout भनेर फेरि पनि सोधिरहेछ है त।
ल, highly efficacious drug use in acute gout भनेर भन्यो भने के हुन्छ होला?
B number.
त?
Prednisolone.
B number.
फेरि मैले भने अघि नै है त, इफिकेसियस भनेको चाहिँ जस्तै यसको फिजियोलोजी बुझ्नु पर्यो पहिला। के हुन्छ त भन्दाखेरि ड्रगले कसरी काम गर्छ भन्ने जस्तै क्वेसनमा चाहिँ के गर्नु, पहिला फिजियोलोजी बुझेको हुनु पर्यो। मैले हिजो के भने, कोल्चिसिन भनेको के हुन्छ त भन्दाखेरि यो चाहिँ यस्तो खालको ड्रग्स हो जसले चाहिँ जुन हाम्रो न्युट्रोफाइल्सहरू हुन्छ, न्युट्रोफाइल्सहरूलाई चाहिँ के गर्छ, यसको म्याचुरिटीलाई चाहिँ के गरिदिन्छ, कम गरिदिन्छ अथवा यसको प्रोडक्सनलाई पनि के गर्छ, इनिबिट गर्छ। जसको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यदि हाई प्रोडक्सन न्युट्रोफिल्स भयो भने यसले गर्दा जहाँनिर इन्फ्लामेसन भइरहेछ त्यहाँनिर केमिकल मेडिएटर्सहरू लगेर चाहिँ छोडिदिन्छ, जसको कारणले गर्दाखेरि इन्फ्लामेसनहरू हुने हो है त। अब के गर्छ कोल्चिसिनले, जुन यो न्युट्रोफिल्सको जुन सेल डिभिजन हुन्छ नि, सेल डिभिजन, यो सेल डिभिजनलाई चाहिँ है त कुन फेजमा, मेटाफेजमा गएर के गरिदिन्छ, सेल एरेस्ट गरिदिन्छ है त। मेटाफेजमा गएर सेल एरेस्ट गरिदिन्छ है त। अब यो सेल एरेस्ट भइसकेपछि के हुन्छ, अब फर्दर छिटै म्याचुरेसन हुन नपाई छिटै डिग्रेड भएर जान्छ क्या, न्युट्रोफिल्सको लाइफ स्प्यान कम हुन्छ। त्यही कारणले गर्दाखेरि जति यसले चाहिँ इन्फ्लामेसन कज गराउने त्यो मेडिएटर्सहरू बोकेर लान्थ्यो इफेक्टिभ एरियातिर, त्यो चाहिँ अब नगर्ने भयो, त्यसरी कम हुँदै जाने हो है त कोल्चिसिनले। त्यही भएर के गरिन्छ त भन्दाखेरि इन्फ्लामेसन कम गराउने मात्रै हो। अब जस्तै नेप्रोक्सिनले, प्रेडनिसोलिनले है त। अनि यो सल्फिन पाइराजोन भनेर भन्यो भने चाहिँ यो कुन क्लासमा पर्छ त, त्यही अघिको है त। जस्तै यो चाहिँ युरिकोस युरिक भन्ने केमा त भन्दाखेरि क्लासिफिकेसनमा पर्यो है त। युरिकोस युरिक एजेन्ट्स भनेर हिजो हामीले पढाएको थियौँ है त, त्यो क्लासमा पर्छ। अनि अघि मैले भनिहालेँ एक्युट गाउट भन्यो भने चाहिँ कोल्चिसिन, आँखा चिम्लेर कोल्चिसिन है त। इफिकेसियस भन्नुहोस् अथवा चोइस भन्नुहोस्। ल, म्याचुरेसन अफ न्युट्रोफिल्स है त, म्याचुरेसन अफ न्युट्रोफिल्स, यति कुरा बुझ्नु पर्यो। ल, क्वेसन नम्बर 11 मा के छ त भन्दाखेरि the following non steroidal anti inflammatory drugs is preferential COX-2 inhibitors. हेर्नु त क्वेसन यसरी आउँछ है। अब बल्ल क्लाससँग रिलेटेड क्वेसन आयो। नन स्टेरोइडल एनएसआइडी चाहिँ प्रिफरेन्सियल COX-2 इन्हिबिटरमा कुन चाहिँ पर्छ तलमध्ये भनेर भनिरहेको छ है त। अब पहिला क्लासिफिकेसन याद भएको हुनु पर्यो यो क्लास, यो चाहिँ क्वेसन सल्भ गर्न लागि है त। ल, टेनोक्सिक्याम भनेर भन्यो भने कुन क्लासमा पर्यो त?
Enolic acid derivative.
ल, enolic acid derivative, enolic acid डेरिभेटिभ्समा पर्यो है त।
Enolic.
अथवा केमा पर्यो त? अक्सिक्याम भन्ने क्लासमा पर्यो, सब क्लासमा है त। नन सेलेक्टिभ कक्स इन्हिबिटरको चाहिँ केमा पर्यो त? इनोलिक एसिड डेरिभेटिभ अथवा अक्सिक्याम है त। यहाँनिर अक्सिक्याम भनेर लेखेको छ होइन त, अक्सिक्याम डेरिभेटिभमा पर्यो। अर्को मेलोक्सिक्याम भनेर भनिरहेको छ। अब यो मेलोक्सिक्याम भनेको चाहिँ केमा पर्छ त भन्दाखेरि अब यो मेलोक्सिक्याम भनेको अब यतापट्टि अक्सिक्याम ग्रुपमा पनि पर्यो अथवा प्रिफरेन्सियली COX-2 इन्हिबिटरमा पनि पर्छ है त। हिजो क्लासिफिकेसन हेर्नुभयो भने त्यसमा पनि देखिन्छ मेलोक्सिक्याम भनेको चाहिँ यता प्रिफरेन्सियली COX-2 इन्हिबिटर्समा पनि पर्छ अनि यतापछि तल अक्सिक्याम ग्रुपमा पनि पर्छ है त। अनि यो केटोप्रोफेन भनेर भन्यो भने चाहिँ केमा पर्यो? यो भनेको प्रोपेनोइक एसिड डेरिभेटिभ्समा है त। ल, यसरी कुरा छ। अनि अर्को यो डाइक्लोफिनाक भनेर भन्यो भने पनि के हो त भन्दाखेरि यो पनि प्रिफरेन्सियल COX-2 इन्हिबिटर्समा पर्यो होइन त। ल, अब यहाँनिर क्वेसन अलिक कन्फ्युजिङ भयो होइन त। ल, तल दिए मध्ये कुन चाहिँ प्रिफरेन्सियली COX-2 inhibitors हो भनेर भन्न त भन्यो, तर अब हामीले मेलोक्सिक्याम पनि यता प्रिफरेन्सियल COX-2 इन्हिबिटर्समा पढेका छौँ, अनि त्यसपछि यता इनोलिकमा पनि पढेका छौँ, अनि डाइक्लोफिनाक भनेको पनि प्रिफरेन्सियली COX-2 इन्हिबिटर्समा पढेका छौँ होइन त। भनेपछि अब के लाइन्छ होला त आन्सर?
Diclofenac.
है त। डाइक्लोफेनाक भन्दा पनि बढी इफेक्टिभ मेलोक्सिक्याम हुन्छ प्रिफरेन्सियली COX-2 inhibitor है त। COX-2 inhibitor जुन छ नि, यो COX-2 inhibitors यो प्रिफरेन्सियली भनेको के हो त भन्दाखेरि प्रायोरिटी गरेर, जस्तै हुन चाहिँ नन सेलेक्टिभ, जस्तै नन सेलेक्टिभले जस्तै COX-1 र COX-2लाई दुइटैलाई इन्हिबिट गर्छ नि है त। हो, त्यस्तै यो प्रिफरेन्सियली कक्सले पनि के गर्छ त भन्दाखेरि COX-1लाई पनि केही हदसम्म गर्छ, तर COX-2लाई चाहिँ के गर्छ त बढी प्रिफर है त, प्रिफरेन्सियली COX-2लाई बढी के गर्छ, इन्हिबिट गर्छ भन्ने कुरा है त। डाइक्लोफेनाकको कन्टेक्स्टमा चाहिँ के हुन्छ त मेलोक्सिक्याम बढी COX-2 inhibitors हुन्छ है त। त्यही कारणले गर्दाखेरि हामी के भन्छौँ त भन्दाखेरि प्रिफरेन्सियली COX-2 inhibitors भन्यो भने चाहिँ मेलोक्सिक्याम भनेर भन्छौँ है त। तर के छ त भन्दाखेरि अब यसरी भर्सक क्वेसन दिँदैन तपाईँहरूलाई है त, यसरी भर्सक क्वेसन दिँदैन। क्वेसन दियो भने चाहिँ जस्तै एउटा मात्रै राखेर दिन्छ है त, प्रिफरेन्सियली COX-2 inhibitors भनेर एउटा मात्रै राखेर दिन्छ। यस्तो खालको क्वेसन प्रायः जसो आउँदैन है त। ल, अर्को क्वेसन छ एमङ the following है त, choose the NSAID with the highest COX-2 selectivity भनेर भनिरहेको छ। हाइएस्ट COX-2 selectivity भनेर भनेको छ है त। हाम्रो अर्को ग्रुपको क्लासिफिकेसनमा के छ त एनएसएआइडीको अर्को ग्रुपको क्लासिफिकेसनमा हैन, सेलेक्टिभ COX-2 inhibitor छ नि त, छ कि छैन
सर।
है त? सेलेक्टिभ COX-2 inhibitors छ। ल, सेलेक्टिभ COX-2 इन्हिबिटर्समा चाहिँ अब के के छ त, अब याद भएको हुनु पर्यो होइन। यो निमेसुलाइड भनेर भन्यो भने यो केमा पर्यो?
Preferential COX-2 inhibitor.
Preferential COX-2 inhibitors होइन त। ल, अनि एटेरोकक्सिब भनेर भनेको छ। एटेरोकक्सिब भनेको केमा पर्यो
Selective COX-2 inhibitor.
है त?
Selective COX-2 inhibitors.
Selective, ल सेलेक्टिभमै पर्यो। रोफेकक्सिब भनेर भन्यो भने पनि के भयो त भन्दाखेरि सेलेक्टिभमै पर्यो है त।
सब सेलेक्टिभ।
अब सेलेकक्सिब पनि के भयो? सेलेक्टिभमै पर्यो है त,
सेलेक्टिभ।
सेलेक्टिभमै पर्यो है त। तर अब के छ त भन्दाखेरि अब यति मध्ये पनि सबैभन्दा बढी, अब हुन चाहिँ यो निमेसुलाइड प्रिफरेन्सियली COX-2 भनेको यो पनि के हो त, केही हदसम्म COX-2लाई चाहिँ बढी इन्हिबिट गर्नेमा पर्छ। यदि यति दिए मध्ये चाहिँ बढी सबैभन्दा बढी COX-2 inhibit गर्ने चाहिँ कुन हो भन्ने क्वेसन छ है त। कुन हुन्छ होला है त? यहाँनिर चाहिँ हामी के भन्छौँ भन्दा इटेरोकक्सिबलाई चाहिँ सबैभन्दा बढी के गर्छौँ त भन्दाखेरि COX-2 inhibitor भएको एनएसएआइडी भनेर भन्छौँ है त। हाइली सेलेक्टिभ है त, हाइली सेलेक्टिभ अरूको कम्पेरिजन है। ल, जुन अब जस्तै यहाँनिर जस्तै एउटा फ्याक्ट के छ भने जस्तै जुन यो डाइक्लोफेनाक भन्ने छ नि, जुन यो डाइक्लोफेनाक है त, यो डाइक्लोफेनाक चाहिँ अहिले के गरिन्छ त भन्दाखेरि जुन एनिमल्समा छ नि है त, एनिमल्समा चाहिँ पहिला जुन तरिकाले युज गरिन्थ्यो डाइक्लोफेनाक एकदम एक्सेस युज गरिन्थ्यो पहिला एनिमललाई चाहिँ है त एनएसएआइडीको रूपमा। तर अहिले चाहिँ एनिमल्सहरूमा चाहिँ के गरिन्छ त भन्दाखेरि यो डाइक्लोफेनाक युज गरिँदैन, किन होला? अब हेर्नु है त,
यो चाहिँ मिसयुज भएर रेसिस्टेन्ट भएको कि के हो सर?
जस्तै के छ भन्दाखेरि, हजुर हजुर
धेरै युज गरेर रेसिस्टेन्ट, धेरै युज गरेर रेसिस्टेन्ट भयो होला भनेको क्या।
हजुर।
ल हेर्नु है त, यसमा के हुन्छ त भन्दाखेरि धेरै रेसिस्टेन्स भन्ने कुरै छैन। यसमा के छ त भन्दाखेरि जुन जस्तै यदि पहिला पहिला के गर्छ भन्दाखेरि पहिला पहिलाको बुढापाकाले भनेको लाई चाहिँ के हुन्छ त भन्दाखेरि जुन भल्चर हुन्छ नि, भल्चर गिद्ध भनेर जनावरहरू मरेपछि जङ्गलमा चाहिँ के हुन्छ त भन्दाखेरि यो भल्चरहरूले चाहिँ के गर्थ्यो, त्यसलाई जनावरहरूलाई चाहिँ खाने गर्थ्यो होइन त। अब के भन्छ पहिला पहिलाको रेसियोमा चाहिँ अहिले भल्चरको सङ्ख्या एकदमै घटेको छ भनेर भन्छ है त। वर्ल्डमै के भन्छ भल्चरको सङ्ख्या घटेको छ भनेर भन्छ है। अब किन घट्यो होला त भनेर जस्तै यदि बिरामी गाईबस्तु बिरामी हुन्थ्यो, गाईबस्तु बिरामी भएपछि के गरिन्छ भन्दाखेरि डाइक्लोफेनाक के गर्यो त भन्दाखेरि इन्जेक्ट गर्यो भने चाहिँ अब के गर्छ त्यहाँ चाहिँ अब उसको बडीमा चाहिँ के भयो त डिपोजिसन हुँदै बस्यो नि त होइन त डाइक्लोफेनाक।
अब त्यो गाईबस्तु मरिसकेपछि के हुन्छ त भन्दाखेरि जुन जब भल्चरले त्यो गाईबस्तुको मासु खान्छ है त, त्यो खाइसकेपछि के हुन्छ त, जुन त्यो डाइक्लोफिनाक छ त्यो उसको बडीमा, एनिमलको बडीमा, त्यो चाहिँ के भयो, भल्चरको बडीमा जाने भयो। अब के गर्छ भन्दा भल्चरमा चाहिँ के भयो त, अब त्यसको कारणले गर्दाखेरि टक्सिसिटी देखियो क्या, टक्सिसिटी देखियो। अब हाम्रो इकोसिस्टममा चाहिँ अब रोल छ नि त होइन, सबै एउटा सानो सानो एउटा होइन माइक्रो अर्ग्यानिजमदेखि ठुलो ठुलो त्यसमा चाहिँ के छ त भन्दाखेरि इकोसिस्टममा रोल छ। अब के भन्दा भल्चरमा चाहिँ के भयो, टक्सिसिटी चाहिँ देखिन थाल्यो है त, हेपाटोटक्सिसिटी एकदमै ज्यादा देखिन थाल्यो है त। उसको लिभरमा चाहिँ के भयो, लिभर फङ्सनलाई चाहिँ ड्यामेज गर्न थाल्यो। त्यही कारणले गर्दाखेरि अब पछि रिसर्च गर्दा चाहिँ थाहा पायो होइन त। अब यो कारण के रहेछ भन्दाखेरि यो डाइक्लोफिनाकको टक्सिसिटीको कारणले गर्दाखेरि के गर्दो रहेछ त, यो भल्चरको सङ्ख्या घट्दै गएको भन्ने कुरा जब रिसर्चले पत्ता लगायो त्यसपछि के गर्यो त भन्दाखेरि यस गाईबस्तुहरूमा चाहिँ डाइक्लोफिनाक के गर्यो, ब्यान गरिदियो है। ल ल अर्को कुरा चाहिँ यहाँनिर के छ त भन्दाखेरि paracetamol has following advantage over NSAID भनेर भनिरहेको छ। अरू अब एनएसएआइडी हुन त प्यारासिटामलै एनएसएआइडीमै पऱ्यो होइन, अरू एनएसएआइडीकै कम्पेरिजनमा चाहिँ बढी के छ त भन्दाखेरि प्यारासिटामलको एडभान्टेज के छ भनेर सोधिरहेको छ है त क्वेसनले। ल फर्स्ट स्टेटमेन्ट के छ भन्दा it is the first choice analgesic for majority of osteoarthritis patient है त, हो त फर्स्ट चोइस एनाल्जेसिक हो त। एनाल्जेसिक त पुवर एनाल्जेसिक छ होइन, ओस्टियोआर्थराइटिसमा त अरू अरू युज गरिहाल्छ नि होइन, अरू अरू स्ट्रङ एन्टी इन्फ्लामेटरी एक्सन देखाउने सेलेक्टिभ कक्सहरू युज गरिहाल्छ नि, किन यो एनाल्जेसिक यो के अरे पुवर एन्टी इन्फ्लामेटरी एक्सन भएको प्यारासिटामल युज गर्ने भन्ने कुरा है त, यो स्टेटमेन्ट भएन। It can be given safely to all age group for infants to early भनेर भनिरहेछ। ल के हदसम्म के छ त भन्दाखेरि यो चाहिँ 13को के हदसम्म करेक्ट छ होइन त। अब के भन्छ, it is not contraindicated in pregnant or breast feeding woman भनेर भनिरहेछ। के भन्दाखेरि ल अब के छ त भन्दाखेरि it is not contraindicated in pregnant or breast feeding human भनेर भनिरहेको छ। यो पनि के छ, यो चाहिँ अरू कम्पेरिजनमा यो चाहिँ बढी करेक्ट जस्तो देखिन्छ अथवा अल अफ एबभ भनेर भनिरहेको छ होइन त। अब के भयो, यो त यो मिस्टेक हुनु भएको कारणले गर्दाखेरि के भयो त, अल अफ the above त हुने नै भएन होइन त, अल अफ एबभ भएन कि बी हुनु पऱ्यो कि सी हुनु पऱ्यो है त। ल अब यसमा पनि के भयो त भन्दाखेरि it can given safely to all age group for from infants to early भनेर भनिरहेको छ। अब हुन पनि के हदसम्म के छ त, यो पनि स्टेटमेन्ट करेक्ट नै छ, तर के भन्छ भन्दाखेरि योभन्दा बढी सपोर्टिभ के छ त भन्दाखेरि स्टेटमेन्ट चाहिँ सी भएको कारणले गर्दाखेरि हामी यस्तो बेला चाहिँ सीलाई चुज गर्छौँ है त। It is not contraindicated in pregnant or breast feeding woman भनेर है। ल ल अर्को क्वेसन छ, for the patient of peptic ulcer the safest non opioids analgesic is भनेर है त। For patient of peptic ulcer the safest non opioids analgesic चाहिँ कुन होला भनेर भनिरहेको छ है त। ल कुन हुन्छ होला?
सेलोकक्स।
सेलेकक्सिब हुन्छ। किन हुन्छ होला सेलेकक्सिब
यसले त्यो उवाला के त्यो भन्नुभयो।
सेलेक्टिभ हो यो COX-2 inhibitor, अनि त्यही भएर।
है त? ल सेलेक्टिभ COX-2 inhibitor भएको कारणले गर्दाखेरि, COX-2 inhibitor भएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि अब ल यो भएको कारणले गर्दाखेरि के भयो त, COX-1लाई इन्हिबिट गरेन, जसले चाहिँ हाम्रो म्युकसनल प्रोटेक्सनमा चाहिँ हेल्प गर्थ्यो त्यसलाई इन्हिबिट नगर्ने भएको कारणले गर्दाखेरि के हो, पेप्टिक अल्सर भएको बेलामा पनि NSAID selective COX-2 inhibitor चाहिँ युज गर्न सकिने भयो है त। अब यी सबै भनेका के हुन् त भन्दाखेरि नन सेलेक्टिभ हुने भयो है त, नन सेलेक्टिभ है त। अब यो प्यारासिटामल भनेको चाहिँ फेरि अर्कै क्लासमा पर्यो है त, एन्टी इन्फ्लामेटरी है त, एन्टिपाइरेटिक, ए पुवर एन्टी इन्फ्लामेटरी अथवा एनाल्जेसिक र एन्टिपाइरेटिक है त। ल भनेपछि यसको आन्सर के भयो त, सेलेकक्सिब। ल the following anti inflammatory analgesic can be use in children भनेर भनिरहेको छ है त। ल अघिकै क्वेसन रिपिट भयो जस्तो छ। ल तल दिए मध्ये कुन चाहिँ चिल्ड्रेनमा युज गर्न सकिन्छ भनेर अघि नै हामीले भनिसकेका छौँ है त। के हुन्छ?
आइबुप्रोफेन।
आइबुप्रोफेन है त। ल ल ल, यस्ता क्वेसनहरू चाहिँ अब टन्नै छन्, तपाईँहरूले कहाँबाट खोजेर ल्याउने के गर्ने है त। अब क्वेसन तपाईँहरूले अस्तिहरूसम्म चाहिँ पठाइरहनु भएको थियो, अब त क्वेसन पनि पठाउन छोड्नुभयो है त। अब तपाईँहरूले अब अरू रिलेटेड क्वेसन्सहरू हेर्ने, क्वेसनहरू बुझेन भने सोध्ने है त। ल, एउटा यहाँनिर एउटा बोनस क्वेसन चाहिँ मैले थपिदिएँ है त। ल, क्वेसन नम्बर 16 के छ भन्दाखेरि है त, यो हिजो पढ्नु भयो कि पढ्नु भएन डिमार्ड भनेर? यो डिमार्ड भनेको के रहेछ? डिजिज मोडिफाइङ एन्टिरुमेटिक ड्रग्स होइन त। बायोलोजिकल कि नन बायोलोजिकल कि केमा पर्यो त यो? DMARD producing fastest symptom relief भनेर भनिरहेछ, सिम्टम रिलिफ भनेर भनिरहेछ है त। Is option number एमा एउरानोफिन है त। अर्को बी नम्बरमा छ हाइड्रोक्सी क्लोरोक्विन, सी भनेको सल्फासालाजिन, डी नम्बरमा मेथोट्रेक्सेट है त, मेथोट्रेक्सेट। अब डिमार्डमा चाहिँ सबैभन्दा इफेक्टिभ चाहिँ मेथोट्रेक्सेट हुन्छ, एन्टी इन्फ्लामेटरी एकदमै एक्सन हाई हुन्छ मेथोट्रेक्सेटको है त। अब यो भनेको एन्टी क्यान्सरमा पनि युज गरिन्छ हामीले है त, एन्टी क्यान्सरमा पनि युज गरिन्छ एज अ एन्टी मेटाबोलाइट्स भनेर युज गरिन्छ है त। एन्टी क्यान्सर ड्रगमा पछि हामी पढ्छौँ, नियोप्लाज्मिक ड्रगमा अथवा नियोप्लाज्मिक एजेन्ट्समा है त। डिमार्ड्समा चाहिँ सबैभन्दा फास्टेस्ट सिम्टम रिलिफ गर्ने भनेको मेथोट्रेक्सेट है। ल, फेरि यो क्लासिफिकेसन एकचोटि हेर्नु होला। ल, एनसिआरटीको हामीले यति क्वेसन गर्छौँ, अगाडि फर्दर क्वेसन्सहरू चाहिँ तपाईँहरूले अब खोज्ने, डिस्कस गर्ने है त, ग्रुपमा हाल्ने, साथीहरूलाई सोध्ने, आएन भने है त पछि अरू अरू क्लासमा चाहिँ हामी डिस्कस गर्दैछौँ है त। ल,